नमस्कार साथीहरू, आज मैले साउथ इन्डियन मुभिज पेङ्गुइनको रिभ्यू लिएर आएकी छु, जुन मुभीको IMDb rating 4.6 रहेको छ। मुभीको सुरुवातमा हामीलाई जङ्गलमा चार्ली च्याप्लिनको मास्क लगाएको मान्छेले एउटा सानो बच्चालाई मारेर टुक्रा पारी झोलाभित्र लगाएको र छेउको लेकको पानीभित्र गएको देखाउँछ, जुन देखेर कुकुर जोर जोरले भुकिरहेको हुन्छ। त्यतिकैमा हामीलाई स्टोरीको मेन लिड कीर्ति सुरेश, जसको नाम रिदम हुन्छ, उसलाई सपनाबाट बिउजिएको देखाइन्छ। हजुर, अघिको सिन सबै उसको सपना मात्रै हुन्छ। यहाँ हामीलाई देखाइन्छ कि उसको हस्बेन्ड जसको नाम गोविन्द र उसको दुईजना बेस्ट फ्रेन्डसँगको तस्बिरहरू हुन्छ, जसको नाम भावना र अभि हुन्छ। उसले पालेको कुकुरको नाम भने साइरस हुन्छ र उनी 7 महिनाको प्रेग्नेन्ट पनि हुन्छिन्। नेक्स्ट सिनमा रिदम हस्पिटलमा आफ्नो पालो पर्खिरहेको बेला उसले आफ्नो विगत सम्झिन्छिन्, जहाँ उसले आफ्नो 2 वर्षको छोरा अजयलाई पेङ्गुइनको कथा सुनाउँदै हुन्छिन् र उसको हस्बेन्ड रघु, जो उसको पहिलो श्रीमान हुन्छ, आएर उसलाई उसको बेस्ट फ्रेन्ड भावनाको बुबाको मृत्यु भयो भनेर सुनाएपछि उनीहरू त्यहाँ जान्छन्। त्यति बेला उसको छोरा अजय हराउँछ। सबैले खोज्छन् र अजय नभेटिएकोले रिदम यति धेरै पीडामा हुन्छिन्, तर केही समयमा अजय भेटिन्छ। फेरि हामीलाई प्रेजेन्टमा देखाइन्छ, रिदम झिँगाहरूको झुन्डलाई देखेर बेहोस हुन्छ, किनकि उसलाई झिँगादेखि एलर्जी हुन्छ। अब उसको आँखा खुल्दा उसलाई डाक्टरले चेकअप गर्दै बच्चाको ख्याल राख्नु र विशेष गरी लेक साइड एरियामा नजानु भनेर भन्छिन्। तर रिदम त्यही लेक साइड एरियामा जान्छिन् र आफ्नो 6 वर्ष अघिको विगत देखाइन्छ, जहाँ उनी अजयलाई लिएर अरू बच्चा र उनीहरूको प्यारेन्ट्ससँगै त्यही लेक साइड एरियामा घुम्न आएकी हुन्छन्। र त्यति बेला नै अजयलाई चार्ली च्याप्लिनको मास्क लगाएको मान्छेले किडन्याप गरेर लगेको हुन्छ। यही कारण हुन्छ उसलाई सपनामा उसले त्यही देख्ने। त्यसपछि उसले सबै मान्छेहरूलाई अजयको फोटोसहितको पोस्टर बाँड्दै अजयलाई धेरै खोज्छे। एक वर्ष बितेपछि उसलाई पुलिसको कल आउँछ र त्यस ठाउँमा पुग्दा त्यहाँ अजयको कपडा, जुत्ताहरू र टुक्रा मासुहरू हुन्छन् र त्यस टुक्रा मासुमाथि झिँगाहरू हुन्छन् र त्यही उनी बेहोस हुन पुग्छिन्। त्यसैले उसलाई त्यहाँदेखि झिँगाहरूबाट एलर्जी हुने हुन्छ। त्यसपछि उसलाई उसको दुईजना बेस्ट फ्रेन्डहरूले लाइफमा मुभ अन गर्नु भनेर हौसला बढाउँछन् र यही हामीलाई थाहा हुन्छ रिदम एक अनाथ हुन् भनेर। फेरि प्रेजेन्टमा देखाइन्छ, रात परिसकेको हुन्छ। त्यही बेला रिदमले एउटा घाइते मान्छेलाई देख्छे। उसले रिदमलाई एउटा बच्चा देखेको र त्यही चार्ली च्याप्लिनको मास्क लगाएको किडन्यापरको फोटो खिचेको छु भनेर आफ्नो फोन दिएर त्यहाँबाट भाग्न लगाउँछ र रिदम एउटा ठाउँमा लुकेर फोटो हेर्न खोज्छे। त्यही बेला उसको फोनमा कल आउँछ र त्यस किडन्यापर ऊ भएकोतिर आउँछ र उसले फोटो हेर्न नपाई नै फोन भुइँमा झर्छ। रिदम प्रेग्नेन्सीको अवस्थामा पनि आफ्नो कार लिएर त्यहाँबाट भाग्न भने सफल हुन्छिन् र चेकपोस्टमा आइपुगेर पुलिसलाई सबै कुरा भन्छिन् र इन्सपेक्टरसँग कुरा गर्दा रिदमले त्यो मानिसले एउटा बच्चाको कुरा गरेको थियो, सायद त्यो मेरो अजय होला भनेर भन्छिन्। तर इन्सपेक्टरले त्यो उसको छोरा नभई अञ्जना नाम गरेकी बच्चा हुन सक्छ भनेर भन्छ। यहाँ उसलाई यो थाहा हुन्छ कि विगत 6 वर्षदेखि 6 जना बच्चा यसरी नै गायब हुँदै आएका छन्। फेरि रिदम लेक साइड एरियातिर एक्लै जान्छिन्, तर उसको कारको अगाडि एउटा बच्चा देखिन्छ। त्यो बच्चा अरू कोही नभई अजय नै हुन्छ। तर अजय केही बोल्न सक्दैन र पुलिसहरूले उसको बाबा रघुलाई पनि बोलाउँछन्। डाक्टर डेभिडले अजयको हालतको बारेमा सबैलाई सुनाउँछ कि उसलाई किडन्यापरले कसरी राखेको थियो होला भनेर। फेरि 5 वर्ष अघि देखाइन्छ, रघु र रिदम अजय किडन्याप भएपछि उनीहरूको सम्बन्ध बिग्रिन थालेको हुन्छ। फेरि हामीलाई प्रेजेन्टमा देखाइन्छ, रघुको सहमतिमै अजयलाई रिदमले आफ्नो घर लान्छे। गौतम र रिदम मिलेर अजयलाई उपचार गरेर राम्रो बनाउँछन्, किनकि 6 वर्षसम्ममा अजयको हालत खराब भएको हुन्छ। यही क्रममा हामीलाई विगतमा देखाइन्छ कसरी गौतमले रिदमलाई रघुसँग छुटिएपछि पनि साथ दिएको हुन्छ र उनीहरूले विवाह पनि गरेका हुन्छन्। वर्तमानमा एक दिन रिदमले सुन्छ कि अजयले ट्विङ्कल ट्विङ्कल ऱ्याम्स गाइरहेको हुन्छ। जब उनी अजयको कोठामा पुग्छिन् तब अजयले गाउन बन्द गर्छ र उसले चार्ली च्याप्लिनको मास्क लगाएको मान्छेको थुप्रै स्केचहरू पनि बनाएको हुन्छ। भोलिपल्ट रिदम यो घटना र स्केच डाक्टर डेभिडलाई देखाउँछिन्। अजयले गाएको उसको भ्रम हुन सक्छ र यदि उसले गाएको थाहा पाएमा रेकर्ड गर्नु भनेर डाक्टर डेभिडले रिदमलाई कन्भिन्स गराउँछ। यति बेला रघुले रिदमलाई कल गरेर भोलि म घर जाँदैछु, अन्तिम पटक अजयलाई हेर्न चाहन्छु भनेर भेट्न।
बोलाउँछ र रिदम अजयलाई लिएर एउटा होटलमा रघुलाई पर्खिँदै हुन्छन्। त्यति बेला रिदमले नोटिस गर्छ कि अजयले कसैलाई एकोहोरो हेरिरहेको छ भनेर। अनि उसले आफ्नो फोनको क्यामेराले त्यो साइडमा हेर्छ जहाँ कालो कोट लगाएको मान्छे हुन्छ र उसले अजय र साइरसलाई त्यहीँ छोडेर त्यो मान्छेको पिछा गर्छ, तर दुर्भाग्यवश त्यो अरू नै मान्छे हुन्छ। फेरि उसले याद गर्छ कि त्यो टेबलदेखि अर्को टेबलमा त्यस्तै कालो कोट लगाएको मान्छे थियो भनेर। अनि ऊ फेरि त्यहाँ जान्छ जहाँ उसले एउटा रेस्ट इन पिस लेखेको इन्भेलप देख्छ र बाहिर भिड भएको मानिसलाई हेर्छ र त्यतातिर जान्छ। पर उसले त्यही चार्ली च्याप्लिनको मास्क लगाएको मान्छेलाई देख्छ जसले उसलाई त्यहाँ हेर्दै गायब हुन्छ र रघुले आएर उसलाई बोलाउँछ, तर त्यति बेलै अजय रिदमको हात छोडेर भिडतिर गायब हुन्छ। उनीहरूले साइरसको मद्दतले अजयलाई त फेरि भेट्छन् र त्यही इन्भेलप खोलेर हेर्दा त्यहाँ गौतमको अर्कै केटीसँगको तस्बिरहरू हुन्छ र अब भने रघुले गौतमलाई शङ्का गर्छ, तर रिदमले त्यस्तो केही पनि होइन होला भनेर भन्छे। रघुले रिदमलाई अजय पहिलो पटक कहाँ भेटिएको हो त्यस ठाउँमा जानुपर्छ भनेर भन्छ र उनीहरू त्यहाँ जान्छन्। तर त्यही बेला अजयले उनीहरूको गाडीको ड्राइभरको हातमा स्क्रुले चोट पुर्याउँछ। रघुले उसलाई मायाले स्क्रु हातबाट फ्याँक भन्दा सुन्दैन, तर कराएर भन्न साथ भुइँमा फ्याँक्छ र त्यति बेलै झिङ्गाहरूलाई देखेर रिदम त्यहीँ बेहोस हुन्छ र उसले फेरि अरू बेला देख्ने सपना देखेर बिउजिन्छ। रघुले रिदमलाई उसकै घरमा ल्याएको हुन्छ र गोविन्द आएपछि उनी त्यहाँबाट जान्छन्। जब रातिको समयमा रिदम र गोविन्द सुतिरहेको हुन्छ त्यो बेला उसको पेटमा भएको बच्चालाई अजयले मार्न लागेको हुन्छ र रिदम बिउजन्छ र उसको यो सपना मात्रै हुन्छ। उसले अजयले फेरि ऱ्याम्स गाएको सुन्छ र भोइस रेकर्ड गर्दै उसको कोठामा बिस्तारै जान्छ। त्यहाँ उसले अजयले टिभीलाई एकोहोरो हेरिरहेको देख्छ जहाँ त्यही किडन्यापरको छाया हुन्छ। त्यस किडन्यापर अजयको कोठाभित्र आएर अजयसँग हातको इसाराले बोल्छ, तर त्यसले रिदमलाई भने देखेको हुँदैन। रिदमले त्यस किडन्यापरमाथि हमला गर्छ, तर त्यसको असली अनुहार हेर्न नपाई रिदममाथि उल्टै त्यसले हमला गरेर त्यहाँबाट भाग्छ। रिदमले सबैलाई बोलाउँछ, डाक्टर डेभिड र अरू सबैलाई अजयले गाएको ऱ्याम्सको रेकर्ड सुनाएर अजयले किडन्यापरसँग इसारामा कुरा गरेको पनि भन्छन् र डाक्टर अजयसँग इसारामा कुरा गर्न खोज्छ, तर केही काम लाग्दैन। रघुले अभि जो रिदमको बेस्ट फ्रेन्ड हुन्छ उसलाई उसको हस्बेन्ड काथिरको बारेमा सोध्छ र उसले बिजनेस ट्रिपमा गएको छ र उसलाई अजयको बारेमा केही पनि थाहा छैन भनेर भन्छे र उनीहरूको अहिलेसम्म बच्चा पनि जन्मिएको हुँदैन। अब हामीलाई नेक्स्ट सिनमा देखाइन्छ बाटोमा अञ्जनाको आमा अञ्जली आफ्नो बच्चा खोज्ने क्रममा बेहोस भएको देखाउँछ र गोविन्द अञ्जलीलाई लिएर हस्पिटल जान्छ र रिदमलाई अजयलाई लिएर घर जानु भनेर भन्छे। तर त्यही बेला साइरस गाडीमा हुँदैन र साइरसलाई खोज्दा रिदमले फोहोर फालेको ठाउँमा खुन र अञ्जनाको कपडाको टुक्रा देख्छ। फेरि उनीहरू साइरसको पछि गर्दै जाँदा एउटा घरमा पुग्छन् जुन घर डाक्टर डेभिडको हुन्छ। अब रिदमले गाडी बिग्रिएको छ र मलाई प्यास र थकान महसुस भएर यहाँ आएको भन्दै डाक्टरलाई भन्छे। डाक्टर पालिनिर जाँदा साइरसको मद्दतले उनीहरू एउटा कोठामा पुग्छन् जहाँ उसले त्यही लेक साइड एरियामा भेटिएको मान्छे मृत अवस्थामा देख्छ र उसले अञ्जनालाई देख्छ जो जीवितै हुन्छ। त्यति बेलै डाक्टर आएर उनीहरूमाथि हमला गर्छ। साइरसको मद्दतले डाक्टरलाई कोठाभित्र बन्द गर्न रिदम सफल हुन्छन् र डाक्टरलाई पुलिस स्टेसन लगिन्छ। डाक्टरले पुलिसलाई रिदमसँग मात्रै कुरा गर्छु र उसलाई मात्र म सबै कुरा भन्छु भनेर भनेपछि रिदम पुलिस स्टेसन आउँछिन् र मेरो छोरालाई किन किडन्याप गरेको भनेर सोद्धा डाक्टरले एउटा गेम खेल्नुपर्छ अनि मात्र म तिमीलाई सबै कुरा भन्छु भनेर भन्छ, जसमा एकअर्कालाई 10वटा मात्र प्रश्न सोध्नुपर्ने हुन्छ। त्यही क्रममा डाक्टरले भन्छ कि बालबालिकाको शरीरको अङ्गहरूको लागि किडन्याप गर्ने र अरू रहिएको शरीरलाई एसिडमा मिक्स गरेर लिक्विड बनाउने गर्छु भनेर भन्छ, तर अजयलाई किडन्याप गरेको होइन भनेर बताउँछ। यदि गरेको भए अजय अहिले जिउँदो हुने थिएन भनेर भन्छ।
अब डाक्टरले रिदमलाई केही हिन्ट्स दिन्छ र भन्छ, आफ्नो आसपासको नजिकको मान्छेलाई ध्यानले हेर्नु, अजयले बनाएको स्केचलाई ध्यानले हेर्नु, तर कसले किडन्याप गरेको भनेर भन्दैन। अब रिदमले सबैलाई शङ्का गर्दै घरतिर जान्छे, तर घर पुग्दा गौतम घाइते अवस्थामा हुन्छ र अजयलाई त्यही चार्ली च्याप्लिनको मास्क लगाएको किडन्यापरले लगेको र किडन्यापर केटा नभई केटी हो, किनकि मैले त्यसको देब्रे हात देखेँ भनेर देब्रे हातको ग्लोभ्स दिन्छ। जुन कुरा सुनेर रिदमले अजयको स्केचलाई सम्झिन्छे। सबै स्केचमा देब्रे हात चलाएको हुन्छ र रिदम तुरुन्तै एउटा घरमा जान्छे, जुन घर अरू कसैको नभई उसको बेस्ट फ्रेन्ड भावनाको हुन्छ। हजुर, किडन्यापर अरू कोही नभई भावना नै हुन्छ। अब हामीलाई थाहा हुन्छ रिदमलाई भावनाको प्यारेन्ट्सले एडप्ट गरेका हुन्छन् र सानैदेखि रिदम पढाइमा धेरै ट्यालेन्ट हुन्छन्, त्यसैले सबैले उसलाई नै एटेन्सनमा लिन्छन्। भावनालाई कसैले वास्ता गर्दैनन्। सधैँ भावनाको प्यारेन्ट्सले रिदम र भावना बीच कम्पेरिजन गर्ने र उसलाई सधैँ रिदम जस्तै बन्नु भनेर भनेका हुन्छन्, किनकि भावना पढाइमा राम्रो हुँदिन, तर उनी रनिङ रेसमा भने सधैँ सफल हुन्थिन्, तर कसैले पनि उसलाई वास्ता गर्दैनन्, जसकारण भावनालाई रिदमप्रति धेरै ईर्ष्या र रिस जागेको हुन्छ। ऊ आफैलाई नै आफ्नो पहिचान रिदमकै कारणले गुमेको भनेर ठान्छे। जुन दिन रिदमको छोरा अझै एकछिनको लागि हराएको मात्र हुन्छ, त्यो दिन रिदमलाई पीडामा देख्दा भावना एकदम खुसी हुन्छिन् र उसले योजना बनाउँछ कि अजयलाई एक दिनको लागि किडन्याप गर्ने भनेर। यसरी रिदम दुखी भएको देखेर उसले 6 वर्षसम्म अजयलाई कैद गरेको हुन्छ, तर एक दिन उसलाई अभिको हस्बेन्ड काथिरले देख्छ र उसले काथिरलाई पनि मारिदिएको हुन्छ र त्यही बेला अजय त्यहाँबाट भाग्न सफल भएको हुन्छ। वर्षौंदेखिको यही रिस सुनाएर भावनाले रिदमलाई केही तरल पदार्थ पिउन लगाउँछ, जुन पिएर उसको पेटमा भएको बच्चा जोखिममा हुन्छ। अजयलाई राखेको ठाउँ नभनी भावना आफैले आफैलाई बन्दुकले हानेर मर्छे। रिदम साइरससँग मिलेर अजयलाई धेरै सङ्घर्षपछि खोजेर भेटाउँछे। यो सिन एकदमै दुःखपूर्ण छ, किनकि आफ्नो पेटमा भएको बच्चासँगै एकान्त जङ्गलमा कुनै सुराख बिना नै अजयलाई रिदमले खोज्दै हुन्छिन्। अब हामीलाई नेक्स्ट सिनमा देखाइन्छ रिदम र उसको दुईटै बच्चा सुरक्षित हुन्छन्। रिदमको साथी अभि पनि प्रेग्नेन्ट हुन्छन्। यसरी नै यस मुभी समाप्त हुन्छ। साथीहरू, मुभीबाट के सिक्न सकिन्छ भने हामीले कहिले पनि आफ्ना भाइ बहिनीहरू वा आफ्ना सन्तानलाई एकअर्कासँग तुलना गर्न र कोही अरू जस्तै बन्नु भनेर कहिले दबाब दिनु हुँदैन, किनभने यही कारणले उनीहरूमा एउटा अपराध सिर्जना हुन सक्छ र सबैसँग आफ्नै छुट्टै विशेषता हुन्छ जुन हामीले याद गरेको हुँदैनौँ। हामी सबै यस संसारमा विशेष छौँ।